नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल्सिना।
नमस्कार, म मीरा साउद। ग्लोबल न्यूजको सुरुमा हेडलाइन्स।
माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी। दुवै पार्टी अध्यक्षले पेश गरेको प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्दै आगामी कार्यदिशा तय हुने। सहकारी रकम अपचलनमा रासोपा सभापति लामेछाने सहितका 7 प्रतिवादीहरूको थुनछेक बहस जारी। सोमबारदेखि लामेछाने पक्षका कानून व्यवसायीहरूले बहस थाले। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा कंग्रेस सांसद र समिति सभापति बीच चर्काचर्की, छलफल प्रभावकारी नभएको सदस्यहरूको गुनासो। सार्वजनिक यातायातको भाडा बढ्यो। यात्रुवाहक सवारीको 3.30 ले बढ्दा मालवाहकतर्फ तराईमा 0.5 र पहाडमा 0.81 बढाइएको विभागद्वारा जानकारी। र हमासले सार्वजनिक गर्यो इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत रिहा हुन सक्ने 34 जना बन्धकको सूची। नेपालका विपिन जोशीको नाम भने अटाएन। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक लम्बिएको छ। आइतबारदेखि सुरु भएको बैठक मंगलबारसम्म चल्ने भएको छ। यसअघि आज सकिने तालिका थियो। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमाथि नेताहरूले धारणा राखेका थिए। कंग्रेससँगको एकतामा लचिलो देखिएको नेकपा एमाले माओवादी, रासोपा र राजावादीप्रति निकै आक्रामक देखिएको छ। अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन र महासचिव शंकर पोखरेलको सांगठनिक प्रतिवेदन सर्वसम्मतिले पारित भएको छ। यता सुदूरपश्चिममा भने एकै दिन 4 दर्जन नेता कार्यकर्ताले नेकपा एमाले परित्याग गरेका छन्। एक रिपोर्ट।
ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा दुई दिनदेखि चलिरहेको सत्तारूढ दल नेकपा एमालेको आठौं केन्द्रीय कमिटिको बैठक मंगलबार सकिने भएको छ। बैठक लम्बिँदा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन सर्वस्वीकार्य हुने देखिएको छ। अध्यक्ष ओलीले सरकार सञ्चालन, काङ्ग्रेससँगको एकता, माओवादी, रासोपा र राजावादीसँगको तिक्तताबारे राजनैतिक प्रतिवेदन मार्फत स्पष्ट पारेका छन्। बैठकमा 3 मिनेटको बोल्न पाउने समय सदुपयोग गर्दै केन्द्रीय नेताहरूले अध्यक्ष ओलीको प्रतिवेदन समय सापेक्ष रहेको भन्दै प्रशंसा गरेका छन्। अहिलेसम्म 64 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। गैर भूगोलका 10 जना नेताले धारणा राखेका हुन्। 331 सदस्यीय केन्द्रीय कमिटी रहेको एमालेमा बोल्न चाहने नेताहरूले मंगलबार आफ्नो धारणा राख्नेछन्।
आज अध्यक्षज्यूबाट प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नै छलफलको क्रम जारी छ। अहिलेसम्म आज झन् 56 जना साथीहरूले आफ्नो राय राख्नु भएको छ। मूलत सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा विशेष जोड चाहिँ के अरे दिइरहनु भएको छ, पहिलो कुरा। दोस्रो चाहिँ पार्टीभित्रका कुनै किसिमका पनि गुटबन्दीहरू पार्टीले सहनुहुन्न र काहीँ पनि गुटगत आशयका गतिविधि भयो भने त्यसलाई पार्टीले निगरानीमा राख्नुपर्छ। पार्टीमा विचारधारात्मक, सैद्धान्तिक, नीतिगत, कार्यक्रमिक आधारमा कुनै पनि मतभिन्नता छैन।
पूर्व राष्ट्रपतिज्यूले म राजनीतिमा आउँछु भनेर भनेको अहिलेसम्म मैले सुनेको छैन। अब अहिले हाम्रो महाधिवेशन पनि छैन, किनभने अहिले हामी स्मुथली पार्टी ड्राइभ गरिराखेका छौँ। अब बेस सिजनमा बिना तुक्का कुरा गरेर कतिपय मान्छेहरूलाई सन्तुष्टि लाग्छ, त्यो आफ्नो सन्तुष्टिको लागि कतिपय मान्छेहरूले खपत गरेका छन्। कतिपय कामचोरहरूले कामबाट बच्नका निम्ति विभिन्न खालका छारीहरू पाए हुन्थ्यो भन्ने हिसाबले आफ्नो अयोग्यता छाप्नको निम्ति यो काम गरिएको छ। हाम्रो पार्टीमा नीतिको बारेमा, नेतृत्वको बारेमा कुनै पनि विवाद छैन।
दुई दिनसम्म चल्ने भनिएको एमाले केन्द्रीय कमिटिको बैठकले मिसन 84 सफल पार्न 8 बुँदा तयार गरेको छ। अभियान बुझ्ने र बुझाउने, वार्षिक कार्ययोजना कार्यान्वयन, पार्टी स्कुलिङलाई स्थायी र थप प्रभावकारी बनाउने, संगठन विभागको सुझाव कार्यान्वयन, मिथ्या र भ्रामक प्रचारको खण्डन, सुशासन विकास र उद्यमशीलतासँग जोडिने, वर्तमान सत्ता सहकार्यलाई सफल पार्ने गरी पार्टीलाई विस्तार गर्ने रणनीति तयार गरेको हो।
साथै एमाले भित्र गुट उपगुटको राजनीति अन्त्य गर्ने संकल्प गरेको नेताहरूले दावी गरेका छन्। यस्तै नेता भीम रावल सहित अन्य दुईजना केन्द्रीय सदस्यको कारबाहीबारे नेताहरूको एकमत रहेको बताइएको छ। तर बैठकमा पूर्व माओवादीलाई बेवास्ता गरेको नेताहरूले दुखेसो पोखेका छन्। रामबहादुर थापा, लेखराज भट्ट सहितका नेता कार्यकर्तालाई बेवास्ता गरिएको आवाज उठेको हो।
आगामी कार्यदिशाहरू खास गरी पार्टीलाई अझ सुदृढ बनाउने, सुसङ्गठित बनाउने, वैचारिक राजनीतिक ढङ्गले सुव्यवस्थित बनाउने ढङ्गले नै आगामी कार्यदिशाहरू निश्चित हुन्छ। यो बैठकबाट सरकारमा हामी छौँ, नेतृत्व गरिरहेका छौँ, सरकारको कामलाई अझ प्रभावकारी बनाउनुपर्छ भनेर प्रतिवेदनमै छ। त्यसमा प्रतिवेदन प्रस्तोता अध्यक्ष कमरेडले पनि अझै प्रभावकारी भएन भनेर स्वयं उहाँले भन्नुभएको छ। भनेपछि यो बैठकले सरकारलाई समेत थप दिशानिर्देशन गर्छ।
नेकपा एमाले मुलुकको एउटा राष्ट्रिय शक्ति हो। अनवरत रूपमा यो एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा रहँदै आएको छ। तर अब हामीले 84 पछि मुलुकमा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्छ भन्ने योजनाका साथ हामी अघि बढेको हुनाले त्यसैलाई बल पुग्ने गरी पार्टीमा अनुशासन कायम गर्ने कुरा, पार्टीमा विधि स्थापित गर्ने कुरा र पार्टीले चाहिँ आगामी दिनमा तय गरेका कार्यक्रमहरूलाई ग्रासरुटसम्म पुर्याउने कुरा, मुख्य गरी तिनै कुराहरू चाहिँ स्ट्रङली भित्र उठेका छन् र त्यो कुराहरूलाई कार्यान्वयनको तहमा लैजाने कुरा भएको छ।
उता सुदूरपश्चिममा एमालेमा पहिरो गएको छ। एकै दिन 46 जना सदस्यले संयुक्त रूपमा राजीनामा बुझाएका छन्। माओवादी पृष्ठभूमिका नेता कार्यकर्ताले एमालेमा व्यक्तिवाद र भ्रष्टाचार मौलाउँदै गएको भन्दै राजीनामा दिएका हुन्। एमाले कैलालीको गोदावरी नगर कमिटिका सदस्य कल्पना कुमारी विक सहितका सदस्यहरूले संयुक्त रूपमा राजीनामा दिएका हुन्। यता एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा भने सोमबार नेकपा यसका केन्द्रीय सदस्यलाई भित्र्याइएको छ। अध्यक्ष ओलीले खादामाला सहित स्वागत गरेका छन्। संविधान सभा सदस्य समेत रहेका नेतालाई एमालेमा स्वागत गरिएको हो। प्रभावशाली नेता भीम रावल र पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल एमालेबाट अलगिएको घाउ मेटाउन एमाले यतिबेला लागि परेको हो। पछिल्लो समय सरकारको नेतृत्व गरी यता नेकपा एमालेको चौतर्फी आलोचना भइरहेको छ।
यता नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा नेताहरूले आफ्नो धारणा राख्न सुरु गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार राजनैतिक प्रतिवेदन पेश गरेका थिए। आजदेखि केन्द्रीय नेताहरूले धारणा राख्न सुरु गरेका हुन्। बुधबारसम्म चल्ने केन्द्रीय कमिटी बैठकमा नेताहरूलाई 3 मिनेट बोल्ने समय दिइएको छ। बैठकमा बोल्ने नेताहरूले दाहालको राजनैतिक प्रतिवेदन सकारात्मक रहेको विश्लेषण गरिरहेका छन्। एक रिपोर्ट।
निकै उत्साह, उमङ्ग र खुसीका साथ आइतबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको छैटौं केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। सोमबारदेखि केन्द्रीय हैसियतमा रहेका नेताहरूले अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनबारे टिप्पणी सुरु गरे। समग्रमा प्रचण्डको राजनैतिक प्रतिवेदनमा नेताहरूले सकारात्मक टिप्पणी गरेका छन्। जनतामा विश्वास जगाउने खालका विषय समावेश भएको भन्दै माओवादी नेताहरूले अध्यक्ष प्रचण्डको प्रशंसा समेत गरेका छन्। एकता र एकजुट भई माओवादी आन्दोलनलाई स्थापित गर्न पार्टीभित्र एकै स्वर रहेको नेताहरूले दावी गरेका हुन्।
सङ्घीयतालाई मजबुत बनाउनु पर्छ, किनभने हाम्रो यो गणतन्त्रात्मक राज्य व्यवस्थाको चाहिँ आधार स्तम्भ भनेको सङ्घीयता, धर्मनिरपेक्षता हो। त्यसकारण एउटा मात्रै पिल्लर, यो तिनवटा पिल्लर मध्ये एउटा मात्रै पिल्लर कमजोर भयो भने यो चाहिँ व्यवस्थालाई पनि असर गर्छ। त्यसकारण अहिले सङ्घीयताको सवालमा अलिकति चाहिँ अलमल भएको जस्तो छ। त्यसलाई चाहिँ अझ चाहिँ मजबुत ढङ्गले चाहिँ अर्थात् तल अधिकार दिने कुरामा चाहिँ आवाज उठाउनुपर्छ भन्ने छ।
अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनमा नेताहरूले चौतर्फी प्रशंसा गरे पनि माओवादी बैठकमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको जबरजस्त उपस्थितिले भने हंगामा मचिएको छ। आइतबार बैठक सुरु हुँदा पासाङ तेस्रो वरीयताका रूपमा बैठकमा सहभागी भए। त्यसपछि पासाङ सक्रिय राजनीतिमा प्रवेश गरेको स्पष्ट भयो। उपाध्यक्षको हैसियतमा बसेका पासाङको सक्रियताले माओवादीमा उत्साहसँगै जटिलता समेत प्रदान गरेको हो। सोमबार बैठकमा बोल्ने केन्द्रीय नेताहरूले पासाङको सक्रियताको चर्को आलोचना गरेका छन्। अध्यक्ष प्रचण्डको विश्वासपात्रका रूपमा रहेका पासाङको सक्रियताले उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनमाथि दबाव बढ्दै गएको छ।
प्रचण्डपछि पार्टीको नेतृत्व लिने दाउमा रहेका शर्मा र पुनलाई साइजमा ल्याउन प्रचण्डले उपराष्ट्रपति नै मैदानमा उतारेको कतिपयको आकलन छ। तर नेताहरूले पासाङको सक्रियताबारे भने खुलेरै आलोचना गरेका छन्।
नेकपा माओवादी केन्द्रलाई एउटा ऐतिहासिक अवसर प्राप्त भइरहेको छ। यो ऐतिहासिक अवसरलाई गुम्न दिनु हुँदैन। त्यसको लागि सबभन्दा मुख्य शर्त के हो भने पार्टी एकताबद्ध हुनुपर्छ। पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबैको एक स्वर छ।
यसअघि आइतबार अध्यक्ष प्रचण्डले राजनैतिक प्रतिवेदन पेश गरेका थिए। राजनैतिक प्रतिवेदनमा अध्यक्ष प्रचण्डले जातीय मुद्दा जोडतोडले उठाउने, उत्पीडनमा परेका नागरिकको रक्षा गर्दै मिसन 84 अभियान सफल पार्ने, गुट उपगुटको समस्या समाधान गर्ने र पहिलो पार्टी बन्ने दावी गरिएको थियो। साथै प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदनमा केन्द्रीय सदस्यसँग सम्पत्ति विवरण माग गर्नेदेखि आगामी फागुनभित्र सम्पत्ति विवरण सार्वजनिक गरिसक्नुपर्ने र जीविकोपार्जनको आधार समेत बुझाउनु पर्ने भनेका छन्। प्रतिवेदनमा नेता कार्यकर्ताहरू उत्पादनसँग जोडिनुपर्ने उल्लेख छ। माओवादी बैठक बुधबार सकिने तालिका रहेको छ। सत्ता राजनीतिमा तेस्रो पटक मुलुकको बागडोर सम्हाल्दा अध्यक्ष प्रचण्डले भ्रष्टाचार र सुशासनमा खेलेको भूमिकालाई लिएर यतिबेला माओवादीप्रति जनविश्वास बढिरहेको छ। नक्कली भुटानी शरणार्थी र बालुवाटार जग्गा हिनामिना प्रकरणको फाइल खोलेर प्रचण्डले चर्चा पाए। यसैको जगमा टेकेर माओवादीले सुशासनको नारालाई स्थापित गर्न खोजिरहेको छ।
अब पालो ग्लोबल भोइसको। राजधानी काठमाडौँमा अहिले तीनवटा प्रमुख दलले केन्द्रीय समिति बैठक गरिरहेका छन्। नेताहरू यति बेला केन्द्रीय समिति बैठकमा व्यस्त छन्, तर सत्तारूढ दल नेकपा एमाले सहित यी तिनै दलका बैठकका एजेन्डामा जनता कम, पार्टी नै बढी छन्। नागरिकका लागि गर्नुपर्ने सेवा प्रवाह, विकास निर्माण, शिथिल अर्थतन्त्र लगायतका विषयलाई एजेन्डाका रूपमा कागजमा पेश गरिए पनि बहस भने फिटिक्कै भएको छैन। बरु एक अर्काप्रति आरोप र आक्षेपहरू बहसको केन्द्रमा छन्। सत्ताको मुख्य सहयात्री नेपाली कंग्रेसको ध्यान भनेकै सत्ता आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् भन्नेमै छ। ठूला दल मात्र होइन कि अन्य साना दलहरू समेत कुनै न कुनै रूपमा आन्तरिक विवादमा देखिन्छन्। मधेस केन्द्रित दलहरू आफ्नै अस्तित्व रक्षाका लागि एकता गर्ने कि मोर्चाबन्दी गर्ने भन्ने बहसमा छन्। भए जति राजनैतिक दलहरू पार्टी र संगठनभित्रकै विवाद र अलमलमा रहँदा उनीहरू जनताका मुद्दाबारे बेखबर प्राय देखिएका छन्। यस्तोमा नागरिकका जनजीविकाका मुद्दा उठाउने कसले त? यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दल दलमा फसेका दलहरू किन जनताका मुद्दामा अलमलमा छन्? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब हेर्नुहोस्, एकदम दुःख लाग्दो कुरा छ। हाम्रो देश यस्तो राम्रो देश, हाम्रो युवाहरूले चाहिँ संसारमा युवाहरूले आफ्नो देशमा काम गरेर युवाहरूले देश विकास गरेका छन्। हाम्रो देशमा चाहिँ नेताहरूलाई चाहिँ कसरी युवालाई बाहिर पठाउन पाओ भन्ने चाहिँ उनीहरूको चाहिँ दृष्टिकोण छ। अहिलेसम्म हेर्दाखेरि परिवर्तन, राजनीतिक परिवर्तन गरे होला, अब यो होला, अर्को होला, 2 वर्ष होला, 10 वर्ष होला, 8 वर्ष होला, यिनीहरूले 50 वर्ष, अब 50 वर्ष दियो भने यिनीहरूले गर्दैनन्। अब यी राजनीतिक दलहरूलाई चाहिँ अब के भनौँ, गाली गरौँ, अब सबै मर्नेवाला भएको छन् बुढाहरू। ऊ दोस्रो तहको नेताहरू पनि कामै नलाग्ने भएर उही चाहिँ त्यो हावा कुरा मात्रै गरेर हिँडिरहेका छन्। जस्तै भोलिको लागि चाहिँ के गर्छन् कि भन्ने चाहिँ गगन थापाहरू, विशेष प्रकाशहरू, योगेश भट्टराईहरू, यी नेताहरू चाहिँ यिनीहरूले चाहिँ काम गर्ला जस्तो छैन। हामी त अब यो देशमा चाहिँ अब हामीलाई त विकास चाहिएको छ, अब देशको चाहिँ सबै कुराहरू गर्ने, हाम्रो चाहिँ अब आर्थिक अवस्था यस्तो किसिमको छ। यिनीहरू जे गर्दा पनि ऋण लिने, लोन लिने, ऋण लिने, तिर्ने औपत्ता छैन, ऋण लिएर पनि सदुपयोग नगर्ने। राजनीतिक दलहरू त अब के भन्ने, गाली गरौँ भन्ने न त भने एक पैसाको पनि काम छैन।
होइन, आफ्ना सिनियर नेताहरूले गरेकै चाहिँ कुराहरूलाई चाहिँ होइन समातेर सत्तामा जानेर सत्ता दोहन गर्ने मात्रै खालको राजनीतिक चरित्र र प्रवृत्ति जबसम्म यो देशमा हाबी हुन्छ, यो देशमा तपाईँको चाहिँ धेरै ठुलो परिवर्तन र आशा विकासको कुरामा फड्को मार्ने भन्ने कुराहरू अलिकति के छ भने पत्याउनलाई गाह्रो हुन्छ।
रोजगारीको सिर्जना पनि छैन, केही छैन, खालि खिचातानी के भयो भन्दाखेरि यसलाई सत्तामा निकाल्ने, यसलाई सत्ताबाट पछार्ने, न त नेपालको नीति निर्माण भन्ने कुरा एकदमै खत्तमै भयो क्या यो त।
कि आफूले गर्नु पर्यो कि जनताको हातमा छोड्नु पर्यो नि। देश त यी नेताको मात्रै होइन नि, जनताको पनि हो नि, जनताले बोल्नै नपाउने।
पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुनचेक बहस जिल्ला अदालत कास्कीमा मंगलबारदेखि जारी छ। शुक्रबारदेखि प्रतिवादीतर्फका कानून व्यवसायीहरूको बहस सुरु भएकोमा सोमबार सभापति लामिछाने पक्षका कानून व्यवसायीहरूको बहस सुरु भएको हो। एक रिपोर्ट।
पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा आरोपी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुनछेक बहस जिल्ला अदालत कास्कीमा गत मंगलबारदेखि जारी छ। शुक्रबारदेखि प्रतिवादीतर्फका कानुन व्यवसायीको बहस सुरु भएकामा सोमबार सभापति लामिछाने पक्षका कानुन व्यवसायीहरूको बहस सुरु भएको हो। सोमबार अधिवक्ता सुशील कुमार पन्तले लामिछानेका पक्षबाट बहस गरेका छन्। यसअघि प्रतिवादी लीला पछाई र छविलाल जोशी पक्षका कानुन व्यवसायीहरूले बहस गरेका थिए। सरकारी वकिल र जाहेरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीले उक्त मुद्दामा बहस गरेपछि प्रतिवादी तर्फका कानुन व्यवसायीको बहस चलिरहेको हो। प्रतिवादीहरूको बयान सकिए लगत्तै जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा गत मंगलबारदेखि थुनछेक बहस सुरु भएको थियो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले प्रतिवादीतर्फका कानुन व्यवसायीहरूको बहस सकिएपछि पुनः सरकारी वकिलका तर्फबाट जवाफी बहस सुरु हुने बताएकी छन्। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा मुछिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ।
अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ।
रवि लामिछाने विरुद्ध सूर्यदर्शन सहकारीको 3,37,65,000 रुपैयाँ अपचलन गरेकाले सोही बराबरको बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपैयाँ बिगो दावी गरिएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा रासोपा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी परेका छन्।
सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा सभापति रामहरि खतिवड़ाले 92 उजुरी परेकोमा 58वटा उजुरीहरू दर्ता गरिएको जानकारी दिएका छन्। उनले बाँकी 34वटा उजुरीहरू अध्ययनको क्रममा रहेको जानकारी दिए। उजुरीहरूको बारेमा अध्ययन गर्नका लागि उपसमिति गठन गरेर अघि बढ्ने सभापति खतिवड़ाको भनाइ छ। उनले कतिपय उजुरीहरू समितिको कार्यक्षेत्रमा नपर्ने भएका कारण समितिको नियमावली अनुसार सर्वसाधारणबाट प्राप्त उजुरीको सन्दर्भमा सुनवाई गर्ने जानकारी दिए।
राखेका कुरा वास्तवमै महत्त्वपूर्ण कुराहरू छन्। समितिमा छलफल गरेर नै कतिपय उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय कार्यक्षेत्रभित्र पर्दैनन्, कतिपयले आशा गरेका हुँदा रहेछन्। हाम्रो यो समितिमा फेरि एउटा समितिमा चाहिँ के रहेछ भने समितिको यो हाम्रो नियमावलीमा यो चाहिँ 178 को जमा के उल्लेख गरिएको छ भने सर्वसाधारण प्राप्त उजुरीको सुनवाई गर्ने भनेर उल्लेख गरिएको रहेछ। हामीलाई यो कार्यक्षेत्र पनि रहेछ, त्यसैले हामीले यी उजुरीहरू लिएका पनि रहेछन्, कतिपय यहाँ आएका छन्। अब यी बारेमा हामी अर्को उपसमिति गरेर आगामी बैठकमा पेश गर्ने गरी जान्छौँ।
बैठकमा अधिकांश सांसदहरूले समितिमा प्राप्त उजुरीहरूको अध्ययन उपसमिति गठन गर्नुपर्ने धारणा राखेका छन्। उनीहरूले उपसमितिको प्रतिवेदनको आधारमा कार्यक्षेत्रमा पर्ने उजुरीहरूमा सुनवाई गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कंग्रेसका सांसद हृदय राम थानी र समिति सभापति रामहरि खतिवड़ाबीच चर्काचर्की भएको छ। कंग्रेस सांसद थानीले समितिमा आएका उजुरी र निवेदनमाथि छलफलको नाट गरेको भन्दै सभापति खतिवड़ामाथि प्रशासन प्रश्न उठाएपछि चर्काचर्की सुरु भएको थियो। सुरुमा थानीले कुरा राख्दै गर्दा बीचमै खतिवड़ाले रोक्ने प्रयास गरेपछि सुरु भएको विवाद एमाले सांसद समेत रहेका समिति सदस्य कृष्ण गोपाल श्रेष्ठले साम्य पार्ने प्रयास गरेका थिए। एक रिपोर्ट।
पाउनु पर्यो नि। म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, काट्नु भएको छ, काट्नु भएको छ,
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछ, सबैले सहमति
म बोल्दिनँ भनेपछि बोल्दिनँ, भएको बोल्नुहोस्, आफै समय लिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट तपाईँ नै।
दर्शकबिन, यो चर्काचर्की हो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको, जहाँ समिति सभापति समेत रहेका काङ्ग्रेस सांसद रामहरि खतिवडा र अर्का काङ्ग्रेसकै सांसद हृदयराम थानीबीच चर्काचर्की भएको हो। सुरुमा थानीले धेरै विधेयकहरू सुतेको भनेपछि खतिवड़ाले त्यसको प्रतिवाद गरेका थिए। यही विषयलाई लिएर खतिवडा र थानीबीच सवाल जवाब सुरु हुँदै विषय चर्काचर्कीसम्म पुगेको हो। संवैधानिक परिषद विधेयक संसदमा सुतेको छ, अख्तियार विधेयक समितिको आइसियुमा रहेको छ भन्दै थानीले प्रश्न उठाएका छन्। त्यसको प्रत्युत्तरमा खतिवड़ाले उनलाई रोक्दै थानीको समितिले दिएको सुझाव धेरै नभएको भन्दै जवाब फर्काएका थिए। त्यसपछि सांसद थानी आक्रोशित बन्दै समितिमा सभापति खतिवड़ालाई नै बोल्न आग्रह गर्दै आफूलाई ओभरट्याक गर्ने म बोल्दिन, यही समिति सभापतिको कुर्सीमा बसेर आएको हो, कम नहाँक्न भन्दै उनले स्मरण गराए। म पनि त्यो चेयरमा बसेर आएको हो भन्दै थामी यसरी उफ्रिएका थिए।
परिषद त्यो संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, सङ्कटमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लट्टारमा यहाँ छरिएर बसेको छ।
मान्यजीले दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसद बसुन्जेल लान्छ।
कति बोल्नुहुन्छ सभापति तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले बन्द गरेर
तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या। तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नै स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नै स्थानमा बस्नुहोस्।
होइन, बोल्दिनँ भने अब गर्नुहुन्छ जहिले प्रयास गरेर तपाईँसँग छलफल गरेर उठेर छलफल गर्नु।
थानीजी
म बोल्दिनँ, बोल्दिनँ, तपाईँ बोल्नुहोस् न, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्। अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसक्यो
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
समय उपलब्ध छ।
म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्।
त्यसपछि सभापति खतिवड़ाले थानीलाई बोल्ने समय दिए, तर थानी बोल्न चाहेनन्।
त्यसपछि एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले दुवैलाई सम्झाउने प्रयास गरे पनि सफल भएनन्। उनले थानी र सभापति खतिवडा बीचको चर्काचर्की साम्य गराउने प्रयास गरेपछि बल्ल माहौल शान्त भएको थियो।
सकारात्मक रूपमै लिउँ र यसलाई सकारात्मक रूपमै अगाडि बढाउँदा राम्रो हुन्छ। अब हाम्रो मान्यज्यू के अरे नाम सँगै बसेर मैले उहाँसँग सोधेको नामै कति मिठो भनेर हृदय राम थामी, हृदय भएको मान्यज्यू हुनुहुन्छ। अब गृहमन्त्रीज्यूको पनि यसमा ध्यान गयो। मैले आफ्नो कुरा सुरु हुनभन्दा पहिले राज्य व्यवस्था तथा सुशासन समितिमै कहिलेकाहीँ यस्तो यताउता हुने क्रममा हाम्रो सभापतिज्यूले मान्यज्यूहरूलाई सजिलोको लागि कहिलेकाहीँ रमाइलोको लागि अलिक कुरा राख्नुहुन्छ। त्यो राखिरहँदाखेरि बुझ्ने मामिलामा चाहिँ अलिकति सभापतिले बढी बोल्या हो कि भनेर हृदयराम थामी मान्यज्यूलाई पर्यो क्या। त्यस्तो परेकोलाई अन्यथा नमानी। अब यो मान्यज्यूले चाहिँ जुन कुरा राख्न खोज्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ त्यो कुरा राखिरहँदाखेरि बिचमा चाहिँ नि कुरा यसो इन्टरप्ट काटिँदाखेरि हस्तक्षेप जस्तो हुँदाखेरि कुराको सिलसिला पनि टुट्ने, अनि कुरा राखिरहेको मानिस, कुरा राखिरहने व्यक्तिसँग चाहिँ सम्बन्धित स्थितिमा भट्ट त्यो नकारात्मकता फ्याट्टै त्यसले त्यो उत्तेजना पनि ल्याइदिने कि।
त्यसपछि पटक पटक सभापति खतिवडाले बोल्न थानीलाई आग्रह गरे पनि उनी नबोल्ने भन्दै झोक्किएपछि अर्का सांसद ईश्वरी नेउपानेले बोल्ने पालो पाएकी थिए।
साथीहरूको वास्तवमा आफ्नो कुरा राख्नुहुन्छ, समितिमा राख्न पाउने अधिकार पनि छ, सबैलाई हामी समय दिन्छौँ, तर कुन विषयमा हामी छौँ त्यही विषयमा जाँदा अझ राम्रो हो भन्ने सबैको चाहना हो। विषयगत रूपमा जुन विषयमा हामी छलफल गरेका हुन्छौँ त्यही विषयमा प्रवेश गर्नुपर्छ।
सोमबारको समिति बैठकमा उपसभापति इन्दिरा राणा मगर, पूर्व गृहमन्त्री रवि लामिछाने र संघीय संसदका महासचिव पदम प्रसाद पाण्डे विरुद्ध परेको उजुरी विरुद्ध छलफल गर्ने कार्यसूची रहेको थियो, जसमा थानीले समितिको कार्यपद्धतिको विषयमा प्रश्न उठाएका थिए। उपसमितिबाट काम सम्पन्न भएर पनि अघि नबढेको विषयमा थानीले प्रश्न गर्दै गर्दा सभापति खतिवडाले बीचमै हस्तक्षेप गरेपछि बैठक चर्का चर्कीमा पुगेको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सांसदहरूले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा सरकारको जवाब माग गरेका छन्। उनीहरूले नेपाली भूमि भारतीयले भोगचलन गरिरहेको विषयलाई गम्भीरताका साथ लिएर उपयुक्त कदम चाल्नुपर्ने बताएका हुन्। यता सरकारले भने आफ्नो भूमिको रक्षा गर्न कटिबद्ध रहेको र कूटनीतिक छलफलका माध्यमबाट समस्याको समाधान खोज्ने बताएको छ। एक रिपोर्ट। सांसदहरूले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकको जवाब माग गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा जवाब माग गरेका हुन्। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली भूमिमा भारतीय नागरिकले भोगचलन गरिरहेको विषयमा सरकारको ध्यान नपुगेको हो कि गम्भीर नभएको भन्दै प्रश्न गरे। उनले यस विषयलाई गम्भीरताका साथ लिएर सरकारले कदम चाल्नुपर्ने बताए।
भोगचलनमा भारतले गरिरहेको छ, हाम्रो ध्यानै नपुगेको हो कि जानकारी भएर रहेको हो कि, यसलाई चाहिँ अलिक गम्भीरता साथ लिनुपर्ने विषय देख्छु म।
यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले जनकपुरमा भारतीय नागरिकले उपभोग गरिरहेको खेती गरिरहेको जमिन नेपालको स्वामित्वमा ल्याउने कुरामा सरकारले के गरिरहेको छ भन्दै गृहमन्त्रीको जवाब माग गरे। उनले सीमा विवाद समेत नभएको हुँदा सरकारले सीमा स्तम्भ राखेर सीमाको समस्या समाधान गर्नुपर्ने बताए। भारतीय नागरिकले नेपालीको भूभाग भोगचलन गरिरहेको विषयमा गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै उनले आवश्यक कदम पश्चात समितिलाई जानकारी गराउन माग गरे।
खालि हामीले पिलर मात्रै, हाम्रो आफ्नो बोर्डर मात्रै क्लियर नगरेको हो कि भन्ने जस्तो छ। त्यसैले यस विषयमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस् र यसबारेमा यथाशीघ्र आवश्यक पाइला चालेर चाहिँ यो समितिलाई के भयो भन्ने कुराको जानकारी दिनुभयो भने गृहमन्त्रीज्यूको लागि गृहमन्त्रीज्यूले जानकारी दिनुभयो भने समितिलाई सजिलो हुने थियो।
जवाबमा गृहमन्त्री रमेश लेखकले आफ्नो भूमिको रक्षा गर्न सरकार कटिबद्ध रहेको जवाब दिए। उनले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा भारतीय नागरिकले भोगचलन गरिरहेको भूमिको कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको बताए। उनले नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको बारे सरकार जानकार र गम्भीर रहेको प्रतिक्रिया दिए। कञ्चनपुर स्थित नेपाल भारत सीमा नाकामा सीमा स्तम्भ पनि राख्नुपर्ने भएकाले कूटनीतिक छलफलबाट समस्याको समाधान गरिने उनको भनाइ छ। सीमा स्तम्भ राख्नका लागि सरकारका कूटनीतिक संयन्त्रहरूलाई जानकारी गराइसकेको उनले बताए।
यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुईटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुईटै देशका बीचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ।
सांसदहरूले संचार माध्यममा उठेको भूमि सम्बन्धी मुद्दामा सरकारले तदारुकताका साथ समाधान गर्नतर्फ लाग्नुपर्ने बताएका छन्। सरकारले भने सीमानाकामा सीमा स्तम्भ पनि राख्नुपर्ने भएकाले कूटनीतिक छलफलका माध्यमबाट समस्याको समाधान खोजिने बताएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। शिक्षा सुधारका लागि भन्दै काठमाडौँको माइतीघर मण्डलामा उभिएर विरोध जनाइरहेका नेत्र चापागाईलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भेट गरेकी छिन्। सोमबार शिक्षा मन्त्री भट्टराईले शिक्षा क्षेत्र सुधारका लागि सरकारलाई दबाब दिन उभिँदै आएका चापागाईसँग भेट गरेकी हुन्। इसिडी शिक्षकको योग्यता, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा, विद्यार्थीलाई दिँदै आएको खाजा शुल्क वृद्धि लगायत 14 बुँदे मागसहित उनले प्रदर्शन गरिरहेका छन्। माइतीघरमा पुगेर उनलाई भेटेसँगै शिक्षा मन्त्री भट्टराईले आफू चालु आर्थिक वर्षको बजेट बनाइसकेपछि आएकोले आफ्नो योजना बजेटमा राख्न नसकेको बताउँदै यस वर्ष आवश्यक नरहेको कार्यक्रमलाई विपन्नमा लैजान सकिने भएकोले प्रस्ताव अर्थ मन्त्रालयमा लगेको बताएकी छन्। इसिडीको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाई काम गरिरहेको बताउँदै उनले दरबन्दीबारे पुनरावलोकन भइरहेको बताएकी छिन्। पालिकाको शिक्षा योजना र शिक्षा कोर्स बिना सांसदहरू नै फाइल लिएर हिँड्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको उनको भनाइ छ।
तर पालिकासँग शिक्षा कोष काहीँ पनि छैन, पालिकासँग शिक्षा योजना पनि छैन। त्यसले गर्दा पालिकाको शिक्षा योजना र शिक्षा कोष बिना हामी सांसदहरू नै फाइल लिएर हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनुपर्यो, शिक्षा कोष हुनुपर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नुपर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ।
चापागाईले गत जेठमा काठमाडौँको माइतीघरमै 19 दिनसम्म उभिएर आन्दोलन गरेका थिए। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले उनको माग पूरा गर्ने आश्वासन दिएकी थिइन्, तर माग सम्बोधन नभएपछि उनले फेरि उभिएर आन्दोलन थालेका हुन्। यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बजारमा फिजाइएका भ्रमहरू चिर्न सहकारीहरूले ठिक अवस्थामा रहेको सन्देश दिन जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले सहकारीबारे फैलाइएका हल्लाहरू मिथ्या मात्र हो भन्ने आधारमा अघि बढ्न जरुरी रहेको बताएका हुन्। सबै सहकारीहरू एउटै तब्काका हुन् भन्ने भ्रम चिर्न सहकारीहरूले जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। मन्त्री अधिकारीले छिमेकी मुलुकहरूले कृषिमा गरेको कामको अनुसरण गरेर अघि बढ्न जरुरी रहेको पनि बताएका छन्।
हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो चेतना अनुसारका योजनाहरू ल्याउनुपर्छ र बाहिरी छिमेकी मुलुकहरूले अथवा अन्तर्राष्ट्रिय देशमा सम्पर्क गर्दाखेरि हामी ती मुलुकहरूले गरेको प्रगति, उन्नति र उनीहरूले सहकारी कृषिमा गरेका प्रगतिहरूलाई अनुसरण गरेर त्यसलाई हाम्रो ठाउँमा कसरी व्यवहारमा लागू गर्न सकिन्छ भन्ने कुराहरूको आधारमा योजना बनाएर अगाडि बढियो भने मात्रै हामी सफल हुन सक्छौँ।
मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नको लागि सरकारको मात्र मुख नताकी आफ्नो क्षेत्रबाट सहयोग गर्न पनि आग्रह गरेका छन्। यता काठमाडौँ महानगरपालिकाले आफ्नो नियमन क्षेत्राधिकार भित्र भएका सहकारीहरूको समस्या सुल्झाउन कानून पुनरावलोकनको तयारी गरेको छ। कानून निर्माणसँगै महानगरले सहकारीको समस्या समाधान गर्न सहकारी वर्गीकरण गर्नुपर्ने, कर्जा सूचना केन्द्र स्थापना लगायतका लागि विज्ञहरूले सुझाव मागेको थियो। कानून पुनरावलोकनका लागि नीति निर्माताहरूसँग छलफल गर्न, सहकारी कानून र सिद्धान्तको परिपालनका लागि सहकारी अभियन्तासँग सहकार्य गर्न विज्ञहरूले सुझाव दिएका छन्। यस्तै ऋण असुली संयन्त्र स्थापना गर्न, सहकारी शिक्षा तथा सचेतनाका कार्यक्रम सञ्चालन गर्न सुझाव प्राप्त भएको महानगरको सहकारी विभागले जनाएको छ। महानगरपालिकाले सहकारी क्षेत्रका विज्ञ, सहकारी क्षेत्रका संघ, महासंघ, सहकारी प्रवर्धनका अभियानकर्ताहरूसँग सुझाव लिएको हो। विज्ञहरूले सहकारीको यथार्थ विवरण तयार गरी सूचकका आधारमा सहकारी संस्थाहरूको वर्गीकरण गर्न, जनप्रतिनिधि र अभियानलाई संलग्न गराएर बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियमित रूपमा गैर स्थलगत तथा स्थलगत निरीक्षण तथा अनुगमन गर्न सुझाव दिएका छन्। यस्तै सहकारीको प्रवर्धन र नियमनलाई प्रभावकारी बनाउन सहकारी विभागको क्षमता विकास वृद्धि गर्न नगर स्तरीय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट व्यवस्थापन गर्न लगायत सुझाव प्राप्त गरिएको विभागका प्रमुख नमराज ढकालले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताएका छन्। सोमबार कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने स्थिति निर्माण गर्ने कोसिस गरिरहेको बताएका छन्। उनले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झण्डै 80-81 करोडको बजेट छुट्याइएको तर EIA हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिट्टै काम अघि बढ्ने बताएका छन्। बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको उनको भनाइ छ।
तपाईँहरूले बनाइदिएको यो अस्पताल धेरै अगाडि तपाईँहरूले बनाइदिनु भयो, आज आवश्यकता बढेको छ, त्यसको स्वरूप बदल्न आवश्यक छ, उपचार प्रणाली फेर्न आवश्यक छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अब यी कुनै उपायमध्ये केही उपाय अपनाउने स्थिति बन्न सक्छ। त्यसपछि यो चाहिँ सातै प्रदेशमा बाल उपचारलाई विस्तार गर्ने नेतृत्वदायी भूमिका गर्ने इन्स्टिट्युसनका रूपमा यसलाई विकास गर्नुपर्छ। त्यसमा यो एउटा एकाडेमिक इन्स्टिट्युसन बन्नुपर्छ।
मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताएका छन्।
सप्तरीको डाग्नेश्वरी नगरपालिका 1 का नवनिर्वाचित वडाध्यक्ष धीरेन्द्र कुमार शाहलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश दीपक धितालको इजलासले उनीसहित दुईजनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। नवनिर्वाचित अध्यक्ष सहित 6 जना विरुद्ध जबरजस्ती करणी गरी कर्तव्य ज्यान गरेको र व्यक्ति बेपत्ता गरेको सम्बन्धी दुईवटा मुद्दा दर्ता भएको छ। वडाध्यक्ष शाह सहित अर्का आरोपी शिक्षक राजनारायण शाहलाई पनि पूर्वपक्षका लागि थुनामा पठाउने अदालतले आदेश दिएको छ।
नवनिर्वाचित वडाध्यक्ष शाह 20 मङ्सिरमा शपथ समारोहबाटै पक्राउ परेका थिए। शाह सहितको समूहले सन्तोषकी कुमारी शाहलाई बलात्कार गरी हत्या गरेको आरोप छ। आफ्नै दिदीलाई बलात्कार गरी हत्या गरेको देखेपछि उनका भाइ 13 वर्षका नीतिश कुमार शाहलाई अपहरण गरी बेपत्ता पारेको उनीहरूमाथि आरोप छ। फागुन 2069मा डाग्नेश्वरी नगरपालिका 1 माघुपुर टोल स्थित आपको बगैँचाबाट मुखमा रुमाल कोचेरै नीतिशलाई अपहरण गरी बेपत्ता पारिएको आरोप छ। नीतिशको अवस्था अज्ञात छ। सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका स्वकीय अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ठगी गरी आपराधिक लाभ लिएको मुद्दामा पोखरेललाई सोमबार पक्राउ गरी अनुसन्धान गर्न मोरङ अदालतले अनुमति दिएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। एमबीबीएसको प्रवेश परीक्षामा नाम निकालिदिने भन्दै मोरङको रंगेली नगरपालिका 2 बस्ने अनिलले सप्तरीका बौवालाल चौधरीबाट 38 लाख रुपैयाँ लिएको आरोप छ। ठगी आरोपमा मुछिएको विषय सार्वजनिक भएपछि पोखरेलले स्वकीय सचिवलाई शुक्रबार जिम्मेवारीबाट हटाएका थिए। पोखरेलले एमबीबीएसमा छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्नि साइरस कृष्णा शरण गाउँपालिका 5 बकधोवा बस्ने 57 वर्षीय बौवालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपैयाँ लिएका थिए। तर पोखरेलले पैसा फिर्ता दिएनन्। उल्टै बौवालाललाई 2079 साउन 9 गते हिसाब चुक्ता गरिदिन्छु भन्दै बोलाएर 50 लाख रुपैयाँ ऋण लिएको कागज बनाएका थिए। आफूलाई जबरजस्ती 2074 साल असार 25 गते आइतबारको मिति राखेर ऋण लिएको भनी कपाली तमसुक बनाएपछि उनी प्रहरी कार्यालय पुगेका थिए। अब इकोनोमिक न्युज। सरकारले सार्वजनिक यातायातको भाडा फेरि बढाएको छ। यातायात व्यवस्था विभागका अनुसार आजैबाट लागू हुने गरी सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा बढाइएको हो। यात्रुवाहक सवारी साधनको सवारी भाडा 3.30% बढाइएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.81% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.05% बढाउने निर्णय भएको विभागले जनाएको छ। यसपटक दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने सार्वजनिक यातायातका सवारीको भाडा समायोजन गरिएको विभागको भनाइ छ। पछिल्लो समय 31 साउन 2080मा भाडा समायोजन भएपछि आज नयाँ भाडा दर तोकिएको हो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 11 पुस 2081मा विभागलाई सहमति दिएका थिए। विभागका अनुसार सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च सम्बन्धमा विभागले गरेको अध्ययन तथा विश्लेषण, सरकारवाला पक्षसँग गरिएको परामर्श समेतका आधारमा भाडा बढाउने निर्णय लिएको हो। यसैगरी श्रमिकको पारिश्रमिक, इन्धन, टावर ब्याज सञ्चालन खर्च, राजकट्टी र सञ्चालन मुनाफा लगायत मुख्य सूचकमा देखिएको मूल्य वृद्धिको आधारमा सार्वजनिक सवारीको भाडा समायोजन गरिएको समेत विभागले जनाएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक संघीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताएका छन्। सोमबार सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्चस्तरीय परामर्श गोष्ठीमा बोल्दै पौडेलले मुलुक संघीयतामा गए पनि अझै कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै रहेको उल्लेख गरेका छन्। उनले संघीयतामा मुलुक रहे पनि वित्तीय व्यवस्थापनका स्रोत परिवर्तन हुन नसकेको दावी गरेका छन्। अर्थमन्त्री पौडेलले राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतहरूबाट मात्रै स्रोत व्यवस्थापन भइरहेको उल्लेख गरेका छन्। अहिले यी वित्तीय स्रोतबाट मात्रै वित्त परिचालन गरेर राष्ट्रको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सक्ने अवस्था नभएको उनले स्पष्ट पारेका छन्। उनले प्रचलित राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतबाट विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न नसक्ने परिस्थिति रहेको जानकारी दिएका छन्। राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोत बाहेक अन्य वैकल्पिक वित्तको व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको उनले टिप्पणी गरेका छन्। संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भनेकोले समाजवादमा पुग्ने हतारोले वितरणकारी नीतिहरू लिएको देखिएको बताएका छन्। उत्पादनमा वृद्धि, स्रोतको प्रवर्धन गर्न नसकेसम्म वितरणकारी नीतिहरू प्रभावकारी हुन नसक्ने उनको दावी छ।
छौँ कि हामीलाई साँच्ची नै हाम्रो संविधानले भनेको छ कि हामी आजको अवस्थाबाट समाजवादमा जान चाहन्छौँ, समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ हामीले। त्यस कारणले समाजवादमा पुग्ने हामीलाई हतार पनि छ, तर समाजवादमा पुग्नका निम्ति स्वाभाविक रूपमा हामीले ख्याल गर्नुपर्ने पक्ष के छ भने जबसम्म हामीले चाहिँ उपार्जन गर्न सक्दैनौँ, स्रोतको प्रबन्ध गर्न सक्दैनौँ, तबसम्म वितरणका नीतिहरू प्रभावकारी हुन सक्दैनन्। पछिल्ला दिनहरूमा हामी ज्यादा हदसम्म वितरणकारी भएका छौँ।
अर्थमन्त्री पौडेलले सन् 2026मा विकासोन्मुख देशमा स्तर उन्नति भए पश्चात त्यसको प्रभाव सहुलियतपूर्ण ऋणहरूमा पर्ने स्थिति रहेको बताएका छन्। अन्तर्राष्ट्रिय ऋण लिँदा मुलुकको राष्ट्रिय आवश्यकतालाई ध्यान दिएर लिनुपर्ने उनको भनाइ छ। यता शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 49.12 अङ्कले बढेर 2640 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटल, जलविद्युत, बीमा, उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज आत्मनिर्भर लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन उपकार लघुवित्त र सामुदायिक लघुवित्त कम्पनीको शेयर भने 10%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 86 करोडको शेयर कारोबार भएकोमा आज 312वटा कम्पनीका 1 करोड 54 लाख किता शेयर किनबेच हुँदा 6 अर्ब 30 करोड रुपियाँको कारोबार भएको छ। आज सबैभन्दा धेरै NRN infrastructure and development लिमिटेडको 29 करोड रुपियाँको शेयर खरिद बिक्री भएको छ।
अब sports news. Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप 2081 को पहिलो सेमी फाइनलमा समूह 1 को विजेता नेपाल पुलिस क्लब र समूह बी को उपविजेता भारतको गुजरात भलिबल एसोसिएसन बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमी फाइनल समूह बी को विजेता त्रिभुवन आर्मी क्लब र समूह 1 को उपविजेता मणि मुकुन्द भलिबल क्लब बीच हुनेछ। सोमबार लिग चरणको अन्तिम दुई खेल सकिएपछि समूह विजेता र उपविजेताको टुङ्गो लागेको हो। आज पहिलो खेलमा पुलिसले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 25-18, 25-19 र 28-26 को सोझो सेटमा पराजित गरेको थियो। दोस्रो खेलमा आर्मीले एपीएफलाई 25-17, 25-21, 19-25 र 25-15 को सेटमा हराएको हो। प्रतियोगिताको विजेताले 7,50,000, दोस्रोले 3,50,000, तेस्रोले 1,75,000 र चौथोले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। आगामी माघ 12 गतेदेखि ride to protein run half marathon आयोजना हुने भएको छ। विगत 3 वर्षदेखि आयोजना हुँदै आएको म्याराथन यस वर्ष पनि आयोजना गर्न लागि हो। प्रतियोगितामा करिब 8,000 धावकले दौडिने आयोजकको अनुमान छ। एक report.
Right to protein run half म्याराथनको चौथो संस्करण आगामी माघ 12 गतेदेखि दशरथ रङ्गशालामा हुने भएको छ। प्रोटिन जन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले नेपाल भेटनरी एसोसिएसनले right to protein half marathon गर्दै आएको छ। आयोजकले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै म्याराथनको बारेमा जानकारी दिएको हो। विगत 3 वर्षदेखि हाफ म्याराथन आयोजना हुँदै आएको छ। यस संस्करणमा महिला र पुरुषको हाफ म्याराथन पुरुषमा 10 किलोमिटर, महिलामा 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीको 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला, फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हीलचेयर पुरुष तथा महिला र बालबालिकाका लागि रन फर फन विधामा प्रतिस्पर्धा हुने भएको छ। राइट टु प्रोटिन म्याराथनमा करिब 8000 धावकले दौडिने आयोजकको अनुमान रहेको छ। हाफ म्याराथन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु भई भक्तपुरको राधे राधे पुगेर सोही रुट हुँदै दशरथ रङ्गशालामा नै पुगेर टुङ्गिनेछ। उक्त म्याराथन बिहान 6:30 सुरु हुने आयोजक नेपाल भेटनरी एसोसिएसनले जनाएको छ। सहभागी र पुरस्कार राशिका हिसाबमा यो प्रतिस्पर्धा नेपालको सबैभन्दा ठूलो म्याराथन रहेको आयोजक कमिटिका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले बताए। गत संस्करणको हाफ म्याराथनमा महिलातर्फ सन्तोषी श्रेष्ठ र पुरुषमा दीपक अधिकारी च्याम्पियन बनेका हुन्। पछिल्ला तीन संस्करणमध्ये दुईवटामा सहभागी हुँदा सन्तोषी च्याम्पियन भएकी थिइन्। सोमबार भएको पत्रकार सम्मेलनमा धाविका सन्तोषीले खेलाडीहरूको सेवा सुविधा, करकट्टी बिना पुरस्कार दिने र अन्य विभिन्न पक्षका हिसाबले राइट टु प्रोटिन उत्कृष्ट मध्ये एक रहेको बताइन्। यसपल्ट पनि आफू खेल्ने तयारीमा रहेको उनले उल्लेख गरेकी छन्। आयोजकले महिला र पुरुषलाई समान पुरस्कार व्यवस्था गरेको छ। हाफ म्याराथनमा च्याम्पियन हुने दुवैले 1,50,000 रुपैयाँ पाउनेछन्। दोस्रो हुनेले 1 लाख, तेस्रो हुनेले 70,000, चौथो हुनेले 50,000 र पाँचौं हुनेले 30,000 रुपैयाँ पुरस्कार पाउने भएका छन्। 10 किलोमिटर खुल्ला पुरुष दौडमा पहिलो हुनेले 50,000, दोस्रोले 40,000, तेस्रोले 30,000, चौथोले 20,000 र पाँचौंले 10,000 रुपैयाँ नगद पुरस्कार पाउने भएका छन्। महिला 5 किलोमिटरतर्फ शीर्ष तीनले क्रमशः 30,000, 20,000 र 15,000 पाउने आयोजकले जनाएको छ। चौथोले 10,000 र पाँचौंले 5,000 पुरस्कार प्राप्त गर्नेछन्। यसका साथै विद्यार्थी र व्हीलचेयर प्रतिस्पर्धामा पनि पुरस्कारको व्यवस्था गरिएको छ। व्हीलचेयरतर्फ महिला र पुरुषका शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाडीले 30,000, 20,000 र 15,000 पुरस्कारको व्यवस्था गरिएको छ। यस प्रतियोगितामा खेलाडीहरूको सुविधाका लागि रुटका विभिन्न स्थानमा पानी, प्राथमिक उपचार र आकस्मिक सेवाको लागि एम्बुलेन्सको व्यवस्था गरिएको छ। यस प्रतियोगिताका लागि करिब 500 जना स्वयंसेवक परिचालन गरिने आयोजकले जनाएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेकपा एमाले र माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी। दुवै पार्टी अध्यक्षले पेश गरेको प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्दै आगामी कार्यदिशा तय हुने। सहकारी रकम अपचलनमा रासोपा सभापति लामिछाने सहितका 7 प्रतिवादीहरूको थुनचेक बहस जारी। सोमबारदेखि लामिछाने पक्षका कानून व्यवसायीहरूले बहस थाले। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा कंग्रेसका सांसद र समिति सभापतिबीच चर्काचर्की, छलफल प्रभावकारी नभएको सदस्यहरूको गुनासो। सार्वजनिक यातायातको भाडा बढ्यो। यात्रुवाहक सवारीको 3.30 बढ्दा मालवाहकतर्फ तराईमा 0.5 र पहाडमा 0.81 बढाइएको विभागद्वारा जानकारी। र हमासले सार्वजनिक गर्यो इजरायलसँगको युद्ध विराम सम्झौता अन्तर्गत रिहा हुन सक्ने 34 जना बन्धकको सूची। नेपालका विपिन जोशीको नाम भने हटाएन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।